Everyone. Good morning, good afternoon, good evening, whichever part of the world you are watching me live or will gonna watch my replay later on. नमस्ते, म वन्दना फेरि हजुरसँग चाहिँ आइपुगेकी छु मेरो चाहिँ विकली लाइभ पोडकास्टमा। मेरो चाहिँ एभ्री वेनसडे चाहिँ 7 PM Canada टाइममा चाहिँ मैले चाहिँ यो पोडकास्ट लिएर आउने गर्दछु। आज चाहिँ हाम्रो यहाँ चाहिँ होइन, क्यानाडामा अब्रोडमा चाहिँ न्यु इयर इभ हो, 31st December. So from अब कति अहिले भयो, 7 बज्यो होइन, 7बाट 7 बज्यो। सो अबको 4-5 घन्टामा चाहिँ न्यु इयर आउँछ होइन, 2026 चाहिँ स्टार्ट हुन्छ। सो हामी चाहिँ अहिले चाहिँ इयरलाई चाहिँ ऱ्यापअप गर्दैछौँ। जति पनि मेरो नेपालमा चाहिँ अडियन्स छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ न्यु इयर सेलिब्रेसन गरिरहनु भएको छ। जो जहाँबाट पनि हेरिरहनु भएको छ, मलाई पछि हेर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ ह्याप्पी न्यु इयर 2026लाई चाहिँ भन्दै म चाहिँ आफ्नो पोडकास्टलाई चाहिँ स्टार्ट गर्छु। हुन त मेरो पोडकास्टमा चाहिँ मैले चाहिँ एभ्री वेनसडेलाई चाहिँ बिजनेससँग रिलेटेड टपिक्सहरूलाई चाहिँ होइन मा चाहिँ कुरा गर्ने गरेकी हुन्छु भने आज पनि म त्यसैसँग रिलेटेड बट not only बिजनेससँग related कुरामा चाहिँ टक गर्छु होइन। यो चाहिँ न्यु इयर भएको भएर चाहिँ भोलिको न्यु इयरको लागि चाहिँ होइन, हाम्रो चाहिँ कमिटमेन्ट रिजोल्युसनहरूको बारेमा पनि कुरा गर्छौँ आज चाहिँ हामी होइन। सो यो इयर कसरी बित्यो र अर्को इयरमा चाहिँ हाम्रो चाहिँ कस्तो प्लान छ भनेर होइन। अब मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ लास्ट इयर होइन, 2025 चाहिँ एकदम स्ट्रेसफुल रहेको थियो होइन। मेरो फ्यामिलीहरूमा पनि मैले चाहिँ आफ्नो चाहिँ फादर इन ललाई गुमाएँ 2025मा होइन। मेरो चाहिँ एकदम लाइक अपसाइड डाउन जस्तो भएको थियो मेरो लाइफ चाहिँ। क्यानाडाबाट नेपाल मुभ गरेको थिएँ म सर्टेन पिरियड अफ टाइमको लागि। त्यहाँ थोरै मेरो बच्चाहरूको पनि एजुकेसन त्यहाँ भयो, त्यो चाहिँ राम्रो पार्ट भयो मेरो होइन। अब नराम्रो पार्ट भनेर नराम्रो पार्ट चाहिँ थिएन होइन। एज अ फ्यामिली चाहिँ उहाँ त्यहाँ गएको भएर चाहिँ we were happy living together, but त्यही हो कि मैले चाहिँ आफ्नो फादर इन ललाई चाहिँ होइन योपालि चाहिँ गुमाएँ, 2025मा गुमाएँ मैले। अब तर मैले चाहिँ राम्रो थिङ चाहिँ के भयो भने मैले 2025मा चाहिँ यो बिजनेस पनि पाएँ होइन, जुन चाहिँ ब्लेसिङ्सको रूपमा यो बिजनेस पाएँ, जुन मेरो लागि चाहिँ रियली रियली ब्लेसिङ चाहिँ भयो। मैले चाहिँ लाइफमा सधैँ सोचिरहन्थेँ कि मैले चाहिँ हेल्थ सेक्टरमा चाहिँ काम गरिरहेको हजुर सबैलाई थाहा छैन होइन। हेल्थ सेक्टरमा काम गरेर चाहिँ आफ्नो चाहिँ करियरलाई अगाडि लैरहने क्रममा चाहिँ फ्यामिलीलाई चाहिँ त्यति राम्रोसँग टाइम दिन नपाइरहेको भएर चाहिँ मलाई चाहिँ सधैँ एउटा यस्तो कुराको खोजीमा हुन्थेँ म कि लाइक मेरो फ्यामिलीलाई पनि त्यत्तिकै टाइम दिन पाऊँ र मैले चाहिँ आफ्नो कामलाई पनि होइन राम्रोसँग स्मुथली लगेर चाहिँ ब्यालेन्स गर्न सकौँ भन्ने चाहिँ मेरो जहिले पनि चाहिँ डिप इनसाइडमा हर्ट चाहिँ त्यो जहिले पनि इच्छा हुन्थ्यो होइन। त्यो इच्छा चाहिँ मेरो चाहिँ 2025मा गएर चाहिँ पुरा भएको छ। तर 2025 र ट्वेन्टी अब जति 2026मा चाहिँ मैले कमिटमेन्ट र रिजोल्युसन गर्दैछु, त्यसलाई हेर्दाखेरि चाहिँ कति लाइक आकाश जमिनको जस्तो फरक लाग्छ। त्यतिखेर म चाहिँ केही एउटा मसँग माइन्डसेट थिएन, मोटिभेसन थिएन होइन। म चाहिँ लाइक कोरा मान्छे जस्तै थियो, जसको चाहिँ एउटा ड्रिम त थियो, तर लाइक त्यो ड्रिमलाई चाहिँ कसरी पुरा गर्ने भन्ने प्लान्सहरू थिएन होइन, स्ट्राटेजिजहरू थिएन। तर यो जति जति इयरलाई चाहिँ ऱ्यापअप गर्दै जाने क्रममा चाहिँ त्यो सबै कुराहरू चाहिँ मैले चाहिँ आफ्नो एउटा स्ट्रङ माइन्डसेटहरू बनाउँदै गएँ, पोजिटिभिटीहरू क्रिएट गर्दै गएँ, एउटा स्ट्रङ फाउन्डेसनहरू बिल्डअप गर्दै गएँ मेरो बिजनेसको लागि होइन। राम्रो टिमहरू चाहिँ बिल्डअप हुँदै गयो भने अब आएर चाहिँ मैले 2025मा चाहिँ एउटा चाहिँ कमिटमेन्ट रिजोल्युसन चाहिँ गरेर चाहिँ मैले 2026 चाहिँ, सरी, 2026लाई चाहिँ स्टार्ट गर्न गइरहेकी छु। So as we step into this beautiful new year, I want to take a moment to thank each and every one of you होइन। म चाहिँ अब के भन्न चाहन्छु नि यहाँ चाहिँ, let's make this new year होइन, एउटा क्यालेन्डरमा चाहिँ एउटा डेट चेन्ज मात्र नबनाएर चाहिँ यसलाई होइन एउटा चाहिँ फ्रेस च्याप्टर, एउटा ब्ल्याङ्क पेज, जहाँ चाहिँ हामीले चाहिँ पेन समातेर चाहिँ आफ्नो ड्रिम्स, आफ्नो विसेसहरूलाई चाहिँ क्रिएट गरौँ, जुन हामीले चाहिँ आउँदो वर्षहरूमा चाहिँ त्यसलाई फुलफिल गर्दै अगाडि बढ्दै जाउँ होइन। This year let's start with fresh, let's start with something different. Let's remember our why, the reason we wake up, the dreams that live in our heart, the people we love, and the better version of ourselves and we are becoming every single day, होइन? प्रोग्रेस चाहिँ अब प्रोग्रेस भनेको चाहिँ पर्फेक्सन मात्र होइन क्या। Progress is not only about the perfections, it's about the tiny tiny steps that we take, होइन? अनि त्यसपछि the quiet courage that we have inside, that everybody we have that one courage inside, right? The quiet courage and the belief that we deserve the life we dreamed of, right? So let's walk into this year with the gratitude, full of gratitude, I want to say, faith, positivity, and strong mindset. Okay? So let's choose growth over fear. हामीले चाहिँ यो मैले चाहिँ आफ्नो चाहिँ रिजोल्युसनको लागि र कमिटमेन्टको लागि त्यो गरेको भएर चाहिँ मैले कस्तो प्लान गरेको छु भने चाहिँ ग्रोथलाई चाहिँ मेरो जति पनि डरहरू छ, जति पनि डाउटहरू छ ममा चाहिँ, होइन, सो त्यसलाई चाहिँ let's choose growth over the fear, होइन? Kindness to other and kindness to ourselves as well. यति भन्दै चाहिँ अनि सरी, अलिकति अगाडि म एड गर्न चाहन्छु। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भनेको नि, let's promise our self क्या, let's not give up, होइन, even in your slow time, in your tough time, because every day counts. हामीले टफ डेमा चाहिँ गिभअप गर्छौँ, गाह्रो हुन्छ नि हामीलाई कहिले कहिले, होइन? कहिले कहिले हामी स्लो हुन्छौँ नि, के पनि गर्न मन लागेको हुँदैन, त्यसमा पनि गिभअप नगरौँ क्या। Let's stand up, let's do whatever we can do, होइन? Because every day counts. आज एक दिन चाहिँ मैले गरिनँ भने त्यो त मेरो माइनस भयो नि त मेरो च्याप्टरबाट, होइन? मेरो फ्रेस च्याप्टर जुन स्टार्ट गर्छु त्यसमा माइनस भयो नि त। त्यस्तै गरेर फेरि मैले चाहिँ एक दिन आज गरेर आज गिभअप गरेँ, भोलि पनि गर्न मन लाग्छ, let's do it tomorrow, let's do it tomorrow भने जस्तै हाम्रो छ नि उखान छ नि, छेपारोको भोलि भन्ने जस्तो हुन्छ नि, होइन? भोलि भोलि भन्दा भन्दा त्यो चाहिँ पेन्डिङ हुन्छ। So let's not do that one, let's not give up, होइन? So from my heart, from the bottom of my heart to you, Happy New Year. May this year brings us peace, success, prosperity, good health, and beautiful moments with the people we love. है, सो यति भन्दै चाहिँ म चाहिँ आज चाहिँ सानो भिडियो गर्नलाई मात्र आएको। म चाहिँ एकदम बिजी छु आज, होइन? न्यु इयर सेलिब्रेसनहरू चाहिँ गर्ने भएको मेरो फ्यामिलीहरूसँग चाहिँ, बट आज चाहिँ मलाई चाहिँ यो डेलाई चाहिँ क्विट गर्न मन लागेन। मैले एभ्री डे गर्ने विकली लाइभ पोडकास्टलाई पनि कन्टिन्यू गर्छु। मेरो भ्युवर्सहरूमा चाहिँ, होइन, कतिले चाहिँ आज विक के वेनसडे, होइन, लाइभ पोडकास्ट आउँछ भनेर कतिले हेरिरहनु भएको हुन्छ। सो त्यसको लागि चाहिँ कन्टिन्युटी दिनलाई चाहिँ, होइन, मैले यो पनि हो कि मैले आउनु पछाडिको रिजन चाहिँ कन्सिस्टेन्सी पनि हो, किनभने मैले आज एक दिन गिभअप गरेर यो विक जान भने अर्को विक पनि फेरि मलाई गर्न मन लाग्दैन नि त, होइन? So I don't want to create those moment in my life, होइन? फ्रेस स्टार्ट गर्न गइरहेको छु न्यु इयरको लागि भने why not start from myself भनेर चाहिँ, होइन, let's not give up भनेर छोटो टाइमको लागि भए पनि म चाहिँ आएर चाहिँ, होइन, आज न्यु इयरमै मात्र बोल्छु, अरू बिजनेस रिलेटेड धेरै टपिक्स लिन्न भनेर चाहिँ काइन्ड अफ मोटिभेसनल टपिक्स थोरै लिएर चाहिँ आएकी हुँ म, होइन? सो म यति भन्दै चाहिँ आफ्नो चाहिँ आजको चाहिँ लाइभलाई चाहिँ यही एन्ड गर्छु। Keep believing yourself, keep shining, and always remember your best days are still ahead of you. So happy New Year 2026 to all of my viewers, to all my teams. Thank you. Keep shining.